हामीले 3 वर्षको अवधिमा यो चाहे माना या नमाना, सुन्नुहोस् है, चाहे माना या नमाना, तर 3 वर्षभित्रमा शिक्षाको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। सुन्नुहोस् है, धेरै काम गरेका छौँ। हुन त क्रिटिसाइज गर्ने 90% हो। मैले अस्ति फरेस्ट इन्भाइरोमेन्ट डेमा 5 तारिक पनि भन्दै थिएँ, क्रिटिसाइज गर्ने 100मा 90%ले क्रिटिसाइज गर्छ, काम 10%ले मात्रै गर्छ। तर क्रिटिसाइज गरेर डेभलपमेन्ट विकास हुँदैन, काम गरेर मात्रै डेभलपमेन्ट र विकास हुन्छ। र 10%ले काम गर्छ उसले नै विकास गर्छ। त्यसले गर्दाखेरि म त जति नै क्रिटिसाइज गरोस्, झन् त्यसलाई म ऊर्जाको रूपमा लिएर म काम गर्ने व्यक्ति हो, त्यसलाई म ऊर्जाको रूपमा लिएर म काम गर्छु। मेरो भनाइ छ, कुत्ते भोके हजार हाती चले बजार, मेरो थ्योरी भनेको। सुन्नुहोस् है, क्रिटिसाइज गर्दै जान्छ। सुन्नुहोस् है, भनिन्छ नि कुत्ते भोके हजार, कुत्ता भुक्दा के हुन्छ र, तर हात्ती त है वास्ता नगरी बजार जान्छ भन्छ। त्यस्तै हो हामी पनि। र हामीलाई चाहे कमेन्ट्स गर या नगर, तर 3 वर्षमा मान या नमान, 3 वर्षको अवधिमा आज हेर्नुहोस् सिक्किममा के के भयो त। लु शिक्षाको क्षेत्रको मात्रै कुरा गर्छु आज, किनभने आज जतिजना यस समारोहमा उपस्थित हुनुहुन्छ आज इन्टेलेक्चुअल ज्यादा हुनुहुन्छ, आज बुद्धिजीवीहरूको जमात यहाँ छ। त्यसले गर्दा म भन्न चाहन्छु, भन्नुहोस् त, पहिला म टिचरबाटै थाल्छु। टिचरहरू, एडहक टिचरहरू कहिलेसम्म गर्ने, कहिले रेगुलर हुने कुनै पनि पोलिसी थिएन। कति वर्षमा रेगुलर हुने, 20 वर्षमा रेगुलर हुने कि 22 वर्षमा रेगुलर हुने कि है कति वर्षमा रेगुलर हुने त्यो उहाँहरूलाई नै थाहा थिएन। सुन्नुहोस् है, तर हामीले शिक्षक शिक्षिका जसले सिक्किम सरकारमा 8 वर्षभन्दा ज्यादा सेवा पुर्याएको छ, उनीहरू सबैजनालाई रेगुलर गर्ने पोलिसी हामीले बनायौँ। रेगुलर गर्ने पोलिसी बनायौँ र 500 भन्दा ज्यादा झट्टभन्दा झट्ट उहाँहरूको फर्मालिटी सबै पुरा हुँदैछ, पेपरहरू सबै स्क्रुटिनी हुँदैछ, एसटिआरबीले जम्मै एउटा फर्मालिटी गरेर 500 भन्दा ज्यादा हाम्रो शिक्षक शिक्षिकाहरू जसले 15 वर्ष, 20 वर्ष, 22 वर्षसम्म गर्ने केस खुलिसक्यो, टिचर गर्ने केस खुलिसक्यो, तर रिटायर हुने कुरा है छैन। तर हामी आएर उहाँहरूको रिटायर तपाईँको सरी रेगुलर हुने कुरा थिएन, तर हामी आएर रेगुलर पोलिसी बनायौँ हामीले। यो त पोलिसी हो नि, कानुन, यो कसैले हटाउन सक्दैन। पहिला हाम्रो एकजना यहाँ कार्की साहब हुनुहुन्थ्यो, पहिला एचओ साहब हुनुहुन्थ्यो। म बिरदाङको कुरा गर्छु, बिरदाङमा एचओ हर्टिकल्चर अफसर हुनुहुन्थ्यो, तपाईँ सबैजनाले चिन्नुहुन्छ। यहाँ कामलिङ सुइडुङकोले त पुरा चिन्छ, मारुङ सिगेङले पनि चिन्छ, बडा राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँले उहाँ जिग्मी सर हाँस्नुहुन्छ, उहाँलाई पुरा थाहा छ। के भन्थ्यो मलाई प्रमोसन गर्दा, होइन पहिला बिहा गर्दा पनि म एचओ, अहिले छोराछोरी ठुलो हुँदा पनि ससुराली जाँदा के छ ज्वाइँ भन्दा म एचओ नै भन्नुपर्छ भन्थ्यो। सुन्नुहोस् है, त्यस्तै टिचरहरू पनि है, तपाईँ बिहा गर्दा के छ ज्वाइँ भन्दाखेरि एडहक टिचर, बिहा गरेर नानी ठुलो ठुलो भन्दा पनि ससुरालीमा जाँदा एडहक टिचर नै, कहिले रेगुलर नहुने। त्यसो हुँदा ससुरालीले पनि पत्याउने यो एडहक त हो ज्वाइँ भनेर पत्याउँथेन। सुन्नुहोस् है, पत्याउँथेन। अनि बुहारी पनि घरमा आउने, यो बुहारी एडहक त हो, यसको केही छैन, रेगुलर हुने पत्तो छैन भनेर हेला गर्थ्यो बुहारीलाई पनि। तर आज हेर्नुहोस् त, झोक्का साथमा हाम्रो बुहारीहरू शिक्षक शिक्षिका जो पनि शिक्षिकाहरू बुहारी छन्, आज ढाक पिटेर सासू ससुरलाई घरमा गए, म त रेगुलर भएँ आमा भन्नु पायो नि त। सुन्नुहोस्, रेगुलरको भ्यालु भयो। अनि ज्वाइँहरू पनि आज ससुराली जाँदा ढक्क गरेर आमा आउँदैछु है लु है, बाउ आउँदैछु है भनेर खबर गरेर आज जान्छ। पहिला त सुटुक्क जानु पर्थ्यो, त्यस्तो स्थिति थियो। र हामीले टिचरहरूलाई रेगुलर गर्ने पोलिसी बनाएर हामीले रेगुलर गऱ्यौँ। अनि रेगुलर त भयो भयो, तर एडहकमा पनि आज तपाईँले बुझ्नुहोस्, आज मलाई खुसी लाग्यो, एकजना म्याडमले अघि है तपाईँको लाइनमा जति बेला है रिसिप्सनको लाइनमा मलाई भन्नुहुँदै थियो, सर सबै टिचरहरू आइपुग्यो अब हाम्रो स्कुलमा। मलाई कति खुसी लाग्यो। हिजो अस्तिसम्म के थियो, टिचर छैन, यता पनि टिचर छैन, उता पनि टिचर छैन, यहाँ प्राइमेरी टिचर छैन त उता है ग्रेजुएट टिचर छैन, पिजिटी छैन। अनि अपोजिसनलाई पनि सजिलो हुन्थ्यो, यहाँ टिचर पाएन, त्यो पाएन, यो पाएन भन्नु सायद सोसियल मिडियामा आएर आम्मामा अगाडि मोबाइल राख्यो, सोसियल मिडियामा अहिले सजिलो छ, बडा मजा आउँथ्यो। सुन्नुहोस् न, बडा मजा। तर यो कसको कारणले भएको भन्नुहोस् त? 25 वर्ष म त थिएन नि त हौ सरकारमा, 25 वर्ष पीएस गोले सरकारमा थिएन, तर 25 वर्ष सरकारमा बस्नेहरूले त, म एकजनालाई नाम एकजनालाई भन्दिनँ म, हरूले त एउटा पोलिसी त बनाउनु पर्थ्यो नि त। यसरी एपोइन्टमेन्ट हुन्छ एडहक टिचर, यसरी हुन्छ एडहकदेखि रेगुलर यसरी हुन्छ भनेर भन्नुपर्ने थियो, तर बनाएन। र उहाँहरूको कारणले गर्दा, उहाँहरूको डेभलपमेन्टल मोडल कारणले गर्दा, उहाँले गरेको विकासको मोडलको कारणले गर्दा हामीले दुःख पाएको, तर अब दुःख पाउँदैन। हामीले यो जुन चाहिँ ट्रेनको लिकबाट है बाहिर चल्दै थियो ट्रेन, हामीले अब एजुकेसनको ट्रेनलाई लिकमा ल्याइपुऱ्याएको छौँ। अब एडहक टिचरहरू पनि अब एक वर्षको लागि होइन, अब विन्टरमा रिटायर हुनु पर्दैन, फेरि गएर अप्रेलमा रिन्यू गर्नु पर्दैन। 8 वर्षको लागि एडहक टिचर भएर जान्छन् अनि 8 वर्ष बादमा रेगुलर भएर फर्किन्छन्। यो हाम्रो पोलिसी। अब तपाईँले सुर्ताउनु पर्दैन। पहिला विन्टर आउँदा सुर्ता पर्थ्यो, सुन्नुहोस् है, विन्टर आउँदा सुर्ताउनु पर्थ्यो, यो ब्याडिङ लगेर जाउँ कि राखौँ, अर्को पालि हुन्छ कि हुँदैन ग्यारेन्टी छैन। सुन्नुहोस् है, ब्याडिङ राखौँ त हाउस रेन्ट तिर्नु पर्यो, अब लगेर जाउँ त फेरि फर्किनु पर्ने हो कि, फेरि नलैजाउँ त फेरि अर्को पालि नहुने हो कि भनेर पुरा दुविधामा परेर अनि विन्टरको स्यालेरी पनि पाउँथेन। तर अब तपाईँहरू जो पनि यसपालि है तपाईँहरू एपोइन्टमेन्ट हुनुभयो, प्रोफेसनल टिचरहरू, प्रोफेसनल हाम्रो एडहक भन्छ, अहिले हामीले प्रोफेसनल टिचर भनेको छौँ, शिक्षक शिक्षिका जो पनि तपाईँहरू है एपोइन्टमेन्ट हुनुभयो, तपाईँहरू 8 सालको लागि तपाईँहरू एउटा स्कुलमा तपाईँहरू पुगेपछि 8 साल बादमा तपाईँहरू अटोमेटिकली रेगुलर भइहाल्छ। टेन्सन छैन, अब टेन्सन फ्री तपाईँहरू। अनि तपाईँहरू टेन्सन फ्री भएर तपाईँहरू स्कुलमा पढाउनुहुन्छ। तर कतिजना हेर्नुहोस् त, एउटा पोलिसी हामीले बनायौँ, तपाईँले एपोइन्टमेन्ट पाए 4000 भन्दा ज्यादा हाम्रो शिक्षक शिक्षिकाहरूले तपाईँको नोकरी पाए यसपालि, उहाँले प्रोबेसनमा भए पनि नोकरी पाए। अनि प्रत्येक स्कुलमा हामीले शिक्षक शिक्षिका पुर्याउने, कामलिङ सिनियर सेकेन्डरी स्कुलमा शिक्षक शिक्षिका पुर्याउने काम गर्यौँ। मंगलबारे जस्तो यो बस्तीको स्कुल हो, यो बस्तीको स्कुलमा पुर्याउने काम गर्यौँ। खानी सिरबुङ सिनियर सेकेन्डरी स्कुल जस्तो एउटा भेग जग्गामा पनि हामीले पुर्याउने काम गर्यौँ। हामीले बजारमा यसपालि कसैलाई पनि ट्रान्सफर गरेनौँ, पोस्टिङ एकैजना पनि बजारमा गरेनौँ। बजारमा अलरेडी उहाँहरू ज्यादाभन्दा ज्यादा शिक्षक शिक्षिका, उहाँलाई निकाल्नु पनि सक्दैन। त्यसले गर्दाखेरि हाम्रोमा प्रेसर आयो, किन आएन? प्रेसर पुरा आयो। पुरा होइन, हामी त बजारमै गर्ने, हामी त सिङताममै गर्ने, हामीलाई त खत्तम गर्यो। सुन्नुहोस् है, पहिला तपाईँहरू नपाउँदाखेरि पायो भने भइहाल्छ, पाएपछि होइन घरकै नजिक पाउँछ। तर तपाईँले सोच्नुहोस्, तपाईँहरू जो पनि आज बस्तीमा तपाईँहरू पोस्टिङ भएर आउनुभएको छ, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, म तपाईँलाई सलाम गर्न चाहन्छु। तपाईँहरू बस्तीमा जो पनि शिक्षक शिक्षक आउनुभएको छ, तपाईँले महान काम गरेर तपाईँहरू जानुहुन्छ, महान काम। किनभने सबैभन्दा है पछौटेमा परेका, स्कुल बजार नदेखेका, सहर बजार नदेखेका नानीहरू बस्तीमा पढ्छन्, बस्तीको स्कुलमा। अनि बजारको स्कुलमा त जो पनि हुने खाने छ अलिकति है तपाईँको वेल टु डूहरूले नै पढाउँछ, उहाँहरूले सबै कुराहरूको भ्याउ पाएको हुन्छ। तर बस्तीमा पढाउनु पाउनु भनेको सबभन्दा ठुलो सेवा हो। तपाईँले सबैभन्दा ठुलो सेवा तपाईँले गर्नु पाउनु हुँदैछ। तपाईँले मन लगाएर पढाइदिनु म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई हेर्नुहोस् है, मन लगाएर पढाइदिनुहोस् तपाईँहरूले, यो आह्वान गर्न चाहन्छु। तपाईँहरू गान्तोकबाट यहाँ सायद यहाँ आइपुग्यो होला वेस्ट सिक्किममा, तपाईँहरू खिचिबिरीमा पोस्टिङ भयो होला, तपाईँहरू झाँक्री ढुङ्गामा पोस्टिङ भयो होला, तपाईँहरू उत्तरेको भेगमा पोस्टिङ भयो होला, तर त्यहाँको नानीहरूलाई हेर्नुहोस्, त्यहाँको आम जनतालाई तपाईँहरूले हेर्नुहोस्, त्यहाँको गरिब जनतालाई हेर्नुहोस्, तपाईँहरूलाई कति माया गर्छन्, कति माया गर्छन् शिक्षक शिक्षा। म पनि टिचर गरेको मान्छे, म पनि पढेँ प्राइमेरी टिचर, छोटा सामदुङ यहीँनिर हो खानी सिरबुङ, त्यसको अलिक उतापट्टि छोटा सामदुङ, त्यति बेला छोटा सामदुङ प्राइमेरी स्कुल थियो। म 3 घन्टा प्रत्येक सोरेङदेखि 3 घन्टा हिँडेर छोटा सामदुङ स्कुल आउनु पर्थ्यो। म 3 घन्टामा हिँड्नु पर्थ्यो, डेली हिँड्थेँ, डेली हिँड्थेँ। कोही बेला चाहिँ अल्छी लागेर, म तपाईँलाई आज भनिहाल्छु, म चाहिँ साँचो भन्ने मान्छे हो, कोही बेला अल्छी लाग्थ्यो अनि म जङ्गलमा सुतेर फर्किन्थेँ। कोही कोही बेला है, महिनामा एकपल्टै म जङ्गलमा सुत्थेँ अल्छी लागेर त्यहाँदेखि, तर कन्टिन्यू ड्युटी गरेर म 3 घन्टा आउनु अनि 3 घन्टा जाने काम गर्थेँ। त्यति बेला मजा लाग्थ्यो। अनि कति हाम्रो इज्जत थियो, सब्जी सागदेखि लिएर सबै कुराहरू शिक्षक शिक्षिकाले आउँछ। बजारमा माग्नुहोस् त के भन्छ तपाईँहरूलाई, के भन्छ तपाईँलाई जवाब? तपाईँले दिएको छ र तपाईँको पापा आमाले रोप्नु दिएको छ र भन्छ कि भन्दैन भन्नुहोस् त। लाल बजारमा किन्नु जानुहोस् त, तपाईँलाई डबल दाम लिन्छ। सुन्नुहोस् है, त्यसले गर्दा बस्तीमा जो पनि तपाईँहरू आउनुभयो तपाईँहरू लक्की हुनुहुन्छ। तपाईँहरू एक दुईजना टिचर जो चाहिँ अलिकति यसलाई पोजिटिभ सोचेनन्, जसले नेगेटिभ सोचेन, उहाँहरूको लागि नराम्रै भयो। अनि हामीलाई त बस्तीमा पठायो, हामी कहाँ हो भन्ने भयो। तर पोजिटिभ सोच्नेले के भन्दै थियो, हामीलाई त मजा आयो, आम्मामा उत्तरैमा ट्रान्सफर भएको रहेछ खामदुङको भाइहरू, दामी भयो, रेन्ट पनि कम्ती, 2000मा भइगयो, अनि 2000 खानु 4000मा हाम्रो सब सकिहाल्छ, अरू पैसा बाँचिहाल्यो, अनि 8 वर्ष बादमा रेगुलर, अब त गाडी किनिन्छ भन्दै थियो। सुन्नुहोस् न, तर नेगेटिभ सोचेले हामीलाई त खत्तम गरे यस्तो पठायो। त्यसले गर्दा त्यो खत्तमको अल्टरनेटिभ पनि मैले निकालेँ। सुन्नुहोस् है, अब 8 वर्ष एकै ठाउँ बस्दा मोनोटोनस हुन्छ होला भनेर अब 4 वर्ष 4 वर्ष यो जति पनि प्रोफेसर र टिचर छ, जो पनि बजारमा, बजारको नजिक, घरको नजिक ट्रान्सफर भएको छन्, उहाँहरू 4 वर्ष त्यो जग्गामा बस्छ, अनि 4 वर्ष बादमा उहाँहरू रिमोट जग्गामा जानुपर्छ। अब रिमोट धुप्पी डाँडामा जानु पर्यो है। जो बजारको छेउमा छ, सहर बजारमा छ, उनीहरू चाहिँ धुप्पी डाँडामा जानुपर्छ। धुप्पी डाँडाको चाहिँ आएर जोरथाङको स्कुलमा, सिङतामको स्कुलमा, रम्फूको स्कुलमा, गान्तोकको स्कुलमा आउनु पाउँछ। 4-4 वर्षको ट्रान्सफर पोलिसी अब हामी नोटिफिकेसन निकाल्दैछौँ। मेरो घोषणा भइसकेको छ र म बस्न पाएको छैन गान्तोकमा। गान्तोकमा बस्यो भने म अर्को क्याबिनेटमा यो पनि निकाल्छु। त्यसो हुँदा 4-4 इयर्स अनि बादमा 8 वर्ष बादमा रेगुलर हुन्छ। यो भयो। अनि अर्को है एकदम खुट्टै ढोकिहाल्छ। सुन्नुहोस् है, तर जब कर्मचारी रिटायर हुन्छन्, सुन्नुहोस् है, कर्मचारी जब रिटायर हुन्छन् अनि तपाईँको पेन्सन डिपार्टमेन्टले पनि हेला गर्छ अरे, थाहा छैन पारे भन्दै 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 गएर झन्डै झन्डै पेन्सनको जति पनि पाउनुपर्ने, जति पनि रिटायरमेन्ट बेनिफिट पाउनुपर्ने झन्डै 1 वर्ष लाग्छ। त्यसले गर्दा मैले गभर्मेन्टलाई, मैले है विभागलाई डाइरेक्सन दिएको छु कि अब रिटायरमेन्टको टाइममा नै उहाँहरूको पेन्सन बेनिफिट पाउनुपर्छ भनेर हामीले तय गरेको छौँ। यो चाहिँ तपाईँहरूले मान्नुहोस्, यो कुरा सुन्नुहोस्। मुख्यमन्त्रीले भनेको यो अर्डर नै हो, यो हितको लागि अर्डर हो है, यो तपाईँहरूको हितको लागि अर्डर हो। तपाईँहरूले हामी जान्दैनौँ, हामीलाई थाहा छैन, नोटिफिकेसन निस्केको छैन भन्ने कुरा नगर्नुहोस्। अनि जो पनि अब टिचर, शिक्षक शिक्षिकाहरू रिटायर हुनुभन्दा 2 महिना अगाडि उहाँलाई पढाउने क्लास दिनु भएन। हाम्रो प्रिन्सिपल म्याडमहरू हुनुहुन्छ यहाँ दुईजना, हुन आँटेको छ, 2 महिना अगाडि उहाँलाई तपाईँहरूले पढाउने काम नदिनुहोस्। उहाँले आफ्नो फाइल एनओसी बटुल्ने काम गर्छ। उहाँले बटुलेपछि जुन दिन उहाँ रिटायरमेन्ट हुन्छ त्यही दिन चाहिँ उहाँले चेक पाउनुपर्छ भन्ने हाम्रो विचार हो। यो।